ल साथीहरू, गुड मर्निङ सबैलाई, जय मसीह साथै होइन। यस, म कहाँ आएको छु त गाइस? म कहाँ आएको छु थाहा भयो तपाईँहरूलाई होइन? कहाँ हो? विशेष खेतमा। अब हेर्नुहोस्, हामीले लगाएको अस्ति धान है, धान चाहिँ के भयो त? अब ठुलो हुँदै गएको छ है। अब पसाउने बेला हुनु लागेको छ। मान्छेले गरेको मेहनत होइन, मेहनत अब चाहिँ के हो, फल पाउँदैछ होइन। त्यस कारणले म तपाईँहरूलाई देखाउने छु। तर चाहिँ मेहनत गरेको चिज चाहिँ किसानले फल पाउँदैछ है। उहाँहरूको पनि यस्तो हरियो भयो है। चितवनमा हो गाइज यो चाहिँ, हेर्नुहोस् त, जताततै हरियाली छ है, टक्क हरियाली हरियाली छ धानमा। किसानले चाहिँ धान रोपेको, अब चाहिँ फल चाहिँ किसानले पाउला जस्तो छ है, होइन? कति मजाले चाहिँ हेर्नुहोस्, सबै ठाउँमा हरियो हरियो यो धान बाली। अब चाहिँ किसानको मेहनती। तर गाइज, विशेष गरेर नेपाली किसानलाई चाहिँ केही फाइदा छैन, जसले नोक्सानै नोक्सानै मात्र छ। किनकि नोक्सान के कारणले छ भन्दा धानको भाउै छैन है, मलको भाउ महँगो छ, अनि ज्याला चाहिँ काम गर्ने उस चाहिँ ज्याला चाहिँ एकदम महँगो छ। अनि के गर्नु त होइन? त्यस कारणले किसान जहिले पनि मारमा पर्छ है, किसान मारमा पर्दछ। त्यस कारणले गर्दा गाह्रो छ किसानलाई पनि, नेपाली किसानलाई विशेष गरेर। किन मार पर्छ भन्दा त्यो मल पनि महँगो, कामदार पनि महँगो, हरेक चिजले गर्दाखेरि चाहिँ नेपाली किसानहरूलाई घाटा पर्छ, खासै फाइदा हुँदैन। धानको भाउ चाहिँ यति सस्तो आउँछ, कसलाई फाइदा छ त? जसले चाहिँ धान खरिद गरेर बिक्री गर्छ त्यो मान्छे मोटाउँछन्, तर जसले चाहिँ खेतमा खेती गरेर चाहिँ खाइरहेका हुन्छन् त्यो मान्छेहरू कहिल्यै पनि उँभो लाग्दैनन्। तर उँभो लाग्ने भनेको को हो त? त्यही व्यापारीहरू। किसानी कहिले पनि उँभो लाग्दैन गाइस। त्यस कारणले म यही भन्न चाहन्छु है। मेरो श्रीमती पनि उता कता हेर्नुहोस् गाइस, कताबाट हिँड्दै आउँदै हुनुहुन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो श्रीमती आइरहेको। ऊ त्यो है, यसको बिचमा ओहो हिँड्दै आउनुभएको छ। मैले चाहिँ मोटर चलाएर पानी चाहिँ आफ्नो खेतमा यसरी हालेको छु है। यो यसरी हालेको छु। ल गाइस, निकै समय लाग्छ होइन, टन्न पानी हाल्नुपर्छ। र यसरी चाहिँ अब मेरो श्रीमती पनि यो हुनुहुन्छ है। हामी बिहानीमा उठेर काम गर्न आएको गाइस। अनि अब यो झारो गर्ने हो, आँसी एउटा मात्रै छ। के भन्नु, धान एकदम राम्रो भएको छ है, बाक्लो पनि लगाएको छ, राम्रो धान भएको छ। र पानी पनि ठिकैठाकै छ है। तर चाहिँ मेरो श्रीमतीसँग यसो कुरा गरौँ है, के गर्नुहुँदो रहेछ त। ए हजुर, के गर्दै हुनुहुन्छ? हँ?
के दुःख पाइयो, झार तान्दै।
किन झार तान्दै नि दुःख हुन्छ र?
झार तान्नु दुःख हुँदैन।
झार तान्नु दुःख कि काम गर्नु अल्छीले दुःख हो? हँ? हँ? काम गर्नुको अल्छीले दुःख होला नि त, हो? ओके गाइज, मेरो श्रीमतीले चाहिँ मजाले चाहिँ होइन काम गर्नुभएको छ है। यता हेर्नुहोस् नि त एकचोटि यार, ओहो कति राम्री हुनुहुन्छ क्या मेरो श्रीमती होइन।
धेरै नाटक नगर्ने बुढा, छिटो काट्नु।
तपाईँ राम्रो हुनुहुन्न?
अनि किन हो सङ पारेर बसिरहनु भयो?
ल राम्रै छैनौ र?
छैन।
अनि तिम्रो राम्रो भनेर तारिफ गर्दा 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 पनि किन यस्तो त? अनि
किन गर्नु पर्छ त काम?
मान्छे अरूको बुढाहरूले चाहिँ बुढीलाई माया गरेन भनेर चाहिँ रोइराखेको हुन्छ। मैले माया गर्दा त अनि तिमीलाई भाउ खोज्छौ अनि।
अनि काम गर्ने बेला पनि माया गर्ने समय हो।
ए त्यस्तो हो र? म काम गर्नु नपरोस् भनेर होला नि त अनि। हँ?
होला,
होइन?
तपाईँलाई नि थाहा। तपाईँले झार छैन भन्नुभएको थियो नि, यो हेर्नु।
झार नभएको होइन, झार त छ नि। ल मेरो श्रीमतीले चाहिँ काम चाहिँ दह्रो गर्नुहुन्छ है गाइज होइन, खाना पनि पकाउनुहुन्छ। उहाँको बानीहरू म बताइदिन्छु है, कस्तो मेरो श्रीमती हुनुहुन्छ भनेर बानी बताइदिन्छु है त। कि तपाईँहरू सुन्नु चाहनुहुन्छ? मेरो श्रीमती चट्ट गोरी राम्री हुनुहुन्छ है,
नौटङ्की तपाईँ किन गरिरहेको?
राम्री हुनुहुन्छ, नराम्रो होइन, एकदम बेस्ट हुनुहुन्छ होइन।
ल छिटो।
काटौँला नि, बेस्ट हुनुहुन्छ है।
तपाईँ काट्नु त आउनु भएन त्यही।
साथै अब के बानी सुन्नु इच्छा छ त गाइस? टक्क चाहिँ उहाँ एकदम बेस्ट आमा पनि हुनुहुन्छ होइन है, बालबच्चालाई एकदम केयर गर्ने, आफ्नो बुढालाई पनि केयर गर्ने होइन, सबैलाई केयर गर्ने चाहिँ हुनुहुन्छ होइन। उहाँमा चाहिँ बानी चाहिँ एकदम बेस्ट राम्रो है। तपाईँहरूलाई कस्तो लाग्यो? अनि बानी चाहिँ एकदम राम्रो, मिठो पनि बोल्ने होइन, तर चाहिँ राम्रोको साथमा नराम्रो पनि बानी के होला त गाइस? के तपाईँहरू सुन्नु चाहनुहुन्छ? ल नराम्रो बानीमा श्रीमान धेरै घुमाउने, काच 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 गर्ने होइन है, उहाँमा त यो बानी। म एकदम घुम्ने खालको छु, म जताततै टटर टटर बोलिराखेको हुन्छु होइन। यो चाहिँ उहाँले मन पराउनु हुँदैन गाइस है। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ घुम्छु, सबैसँग हाँसो मजा, सबैलाई उत्साह र सल्लाह दिँदै म चाहिँ अगाडि बढिराखेको हुन्छु। यस कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ रिसाउनुहुन्छ यो चिज है। अनि के यो सिक्नुहोस् है, अविवाहित पार्टीहरूले नि सिक्नुहोस् है र विवाहित पार्टीहरूले नि सिक्नुहोस्। किन भन्दाखेरि चाहिँ श्रीमतीलाई चाहिँ खुसी राख्नुपर्छ है गाइस होइन। श्रीमतीलाई तपाईँले खुसी राख्नुभयो भने नि टक्क यताउति काम गरेर आयो, बुढी मालिस गरिदेऊ न भन्दाखेरि चाहिँ टक्क मालिस पनि गरिदिने होइन, न गर्छन् होइन। त्यही कारणले श्रीमतीलाई चाहिँ खुस राख्नुपर्छ कि है। यो चाहिँ कला तपाईँहरूको साथमा हुनुपर्छ गाइस, नत्र दुःख पाइन्छ है। श्रीमती चाहिँ मेरो करङ हो भन्छ नि त होइन। मानिसको करङ चाहिँ श्रीमती हो, जस्तो मेरो श्रीमती उमा मेरो करङ हो होइन। तर चाहिँ त्यो करङलाई चाहिँ माया गर्यो भने, त्यो करङलाई चाहिँ सुखी दियो भने, त्यो करङलाई राम्रोसँग राख्यो भने के हो, त्यो करङले चाहिँ एकदम साथ दिने गर्छ होइन। अनि साथसाथै त्यही करङलाई चाहिँ माया नगर्ने, घुमेको घुमे गर्ने यताउति, त्यो करङले घोच्छ नि गाइस हो। घोच्नु भनेको के भन्दा कचर कचर कराउनुहुन्छ होइन। ल गाइस, उहाँ चाहिँ मेरो श्रीमती, प्यारी श्रीमती है।
नाटक गरेर बसिरहेको के तपाईँ? छिटो काम गर्नु न, के कस्तो।
काम भने त गरौँला नि कान्छी, होइन? काम त गरौँला नि। ल है गाइस, हामी अब काम गर्नेछौँ। ल गाइस, काम फिनिस गरियो है। अब हामी लाग्छौँ, गर्मी पनि हुन थाल्यो, घाम तप तप लागिराखेको छ। अब केही समय चाहिँ हामी फर्किन्छौँ है, किनभने घाँस अलिकति काटेको छु, त्यतातिर पानी कस्तो छ हेर्छौँ र अनि म फर्किनेछु है। ल अहिले चाहिँ मोटर बन्द गर्ने छैन। अब यहाँ घाँस काटेको चिजलाई चाहिँ यसरी खेतमा यताउति गर्दा घाँस काटियो गाइस होइन। अब सर्लक्क परेर ल होइन, यहाँ चाहिँ हामीले अलिकति घाँसलाई चाहिँ गरेको थियौँ। अब यहाँ चाहिँ घाँस हाल्दै हाल्दै अब हामी फर्किन्छौँ है यतातिर। अनि पानी कतिको चाहिँ हेर्छौँ र आएर मोटर मार्नेछौँ। हस् त गाइस, गाइस काम त तमाम खतम गरियो। अब हामी घर फर्किँदै है, पानी ठिक्कको भएको छ होइन। अब घर फर्किँदै, घर फर्केर जानेछौँ, खाना पकाएर खानेछौँ है। धानमा अलिअलि रोग लाग्न थालेको रहेछ, यो चाहिँ यसलाई चाहिँ देखाएर अनि कुन दबाई हाल्ने त है, कुन दबाई हाल्ने उहाँले बताइदिनुहुन्छ। अनि आएर दबाई छिट्नेछौँ, म छिट्दैन तर छिट्ने कामदारलाई हामी लगाउँछौँ होइन, किनभने दबाई छिट्नको लागि अलिकति हुन्छ होइन, त्यस कारणले। अनि ल फाइनली गाइस, अब हामी यहाँबाट फर्किन्छौँ। घाम अत्यन्तै चर्को लागेको छ है। ओइ पछाडिको आउँदै हुनुहुन्छ, देख्नुभएको छ? हाँ? गम्छा बाँधेर आउँदै हुनुहुन्छ है। पछाडिको मेन को हुनुहुन्छ? हाँस्नुहुन्छ है अब हेरे। हाँसो त फेरि किन्नुपर्ने जस्तो लाग्छ। हाँसो चाहिँ म्युजियममा टाँग्यो भने कति बिक्री हुन्थ्यो होला है। ल है, ल है, ल।
के?
वो
सबै माटै माटो लगाएर रहेछ नि त।
के फरक पर्दैन माटो लागेर, माटोसँग खेलिसकेको माटो लागेर के फरक भएर। माटोले त मान्छेले नुहाउँछन् है, माटैबाट बनेको हामी हौ र माटैमा मिल्छौँ, माटो लाग्दैमा के फरक पर्दैन। पछाडि को हुनुहुन्छ चिन्नुहुन्छ नि तपाईँहरूले, सधैँ चिन्नुभएको व्यक्ति नै हो।
थाक्यो।
थाक्नुभयो? म पनि थाकेको थियो, फेरि एकछिन रेस्ट गऱ्यो भने फेरि मलाई त इनर्जी आइहाल्छ कि।
जाउँ।
ल के भन्न चाहनुहुन्छ हाम्रो?
केही चाहन्न म, थकै लाग्यो।
थाके लागेछ, अब हाँस्नु नि मन लाग्यो होइन?
हात दुख्यो।
ल ल गाइस, हामी अब थाकिसकेको छौँ होइन, बिहानै 5 बजी अँध्यारो अँध्यारोमा आएको है, त्यसैले काम गऱ्यौँ अनि थाक्यौँ। अब हामी जान्छौँ है।
कति बज्यो?
हस् त कति बज्यो भन्नु भने अब दिन भयो भनौँ न है।